परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आजको यो दिन हाम्रो लागि यो सुनौलो दिन दिनुभएको छ। हामीलाई थाहा छ हाम्रो यो हप्ता एकदमै हाम्रो लागि एकदमै सङ्कष्टपूर्ण थियो र हामीहरूको लागि मात्र नभइकन देशको परिस्थितिको कारणले गर्दा हाम्रो देशकै पूर्ण रूपमा हाम्रो लागि चाहिँ एकदमै गाह्रो थियो, गाह्रो परिस्थितिहरू थियो। अनि त्यसको बावजुद पनि परमेश्वरले आज तपाईँ र मलाई जोगाउनु भएको छ, हामीलाई सुरक्षा दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आज। अनि धेरै अनि यसरी चाहिँ आज हामीले यसरी एकसाथ भेला हुनका लागि एकदमै कठिन थियो है। अनि हिजोको दिनहरूमा हेर्ने हो भनेदेखि हाम्रो लागि चाहिँ एकदम चुनौती थियो, कसरी चाहिँ हामी अबको दिनमा भनौँ न सङ्गति कसरी गर्न सकिन्छ, हामी कसरी चाहिँ अनि भेटघाट हुन सकिन्छ होला भन्ने हामीलाई एकदमै अनि चिन्ताको विषय थियो। तर पनि परमेश्वरले त्यो ढोकाहरू अनि खुल्ला गरिदिनु भएको छ ताकि आज हामीलाई फेरि एकसाथ यसरी भेला हुनका लागि अनि असल तरिकाले हामीलाई ल्याउनु भयो। परमेश्वरले त्यो बाटोहरू चाहिँ खोलिदिनु भएको छ। हुन्छ, हामी ढिला नगरिकन आज वचनको खण्डलाई हामी हेर्न गइरहेका छौँ। आज हामी विशेष गरेर वचनलाई हामी प्रिचिङ भन्दा पनि हामी टिचिङ बेसमा रहेर आजको वचनलाई हामी हेर्न गइरहेका छौँ। हामीले सुनिरहेका छौँ कि अनि प्रवचनलाई हामी सुन्दै गर्दाखेरि हाम्रो अनि शिक्षा लिँदै गर्दाखेरि हामी कति कुराहरू हामी सुनिरहेका हुन्छौँ है। तर पनि हामी परमेश्वरको वचनलाई फरक फरक तरिकाहरूले विभिन्न माध्यमहरूद्वारा हामी सिक्न सकिन्छौँ र हामी बुझ्न सकिन्छौँ। आज चाहिँ हामी परमेश्वरको वचन, आज हामीले यो बाइबललाई हामीले पढ्दै गर्दाखेरि, हामीले बोक्दै गर्दाखेरि हामीले बाइबल चाहिँ के हो भन्ने कुराहरू आज हामीले कतिपय कुराहरूमा हामी चुकिरहेका हुन सक्छौँ, अथवा हामीले प्रयोग गर्ने साधनलाई, हामीसँग भएको स्रोतलाई अथवा सामानलाई हामीले पूर्ण रूपमा हामीले चिनिरहेको हुँदैन, तसर्थ हामीले सही तरिकाले प्रयोग गर्न जानिरहेको हुँदैन। त्यस कारणले आजको वचनको अनि यहाँहरूको बिचमा आजको वचनको शीर्षक छ बाइबल सम्बन्धि अध्ययन अथवा बाइबल चाहिँ के हो, बाइबल सम्बन्धि अध्ययन हामी गर्नेछौँ। अनि आजको यो समयमा बाइबल सम्बन्धि अध्ययन अर्थात् बाइबल चाहिँ के हो त, यसरी हामीले यो प्रश्न गर्दै गर्दा बाइबल के हो भन्दै गर्दाखेरि हामीसँग प्रत्येकसँग चाहिँ एक एकवटा उत्तर हाम्रो मनमा आइसकेको छ है। कसैले भन्नुहोला बाइबल चाहिँ एउटा जीवनको पुस्तक हो, कसैले भन्छ परमेश्वरको प्रेम पत्र हो। यस्तै विभिन्न तरिकाले आफ्नै अनि मनमा अथवा आफूले जानेको उत्तरहरू हामीसँग प्रत्येकसँग छ है, र हामीसँग भएको उत्तरहरू सठिक पनि छ। त्यस कारणले गर्दाखेरि हामीसँग जे उत्तर छ त्यो चाहिँ ठिक छ, अथवा यसको मतलब अथवा यति मात्रैले हामीले बाइबललाई बुझेको हुँदैन है। त्यस कारणले गर्दा सामान्यतया बाइबल चाहिँ इसाई धर्मको अथवा भनौँ न इसाईहरूको एउटा धर्मग्रन्थ हो है। हरेक विभिन्न जाति अथवा विभिन्न धर्महरूको आफ्नै पुस्तक हुन्छ है, धर्मशास्त्र हुन्छ। त्यसै गरी इसाईहरूको पनि धर्मग्रन्थको रूपमा बाइबललाई लिइन्छ अथवा बाइबल हो, जुन पवित्र लेखहरूको सङ्ग्रह हो, जहाँ चाहिँ यहाँनिर पवित्र लेखहरू, इतिहास छ, घटना छ, कथा छ, कविता छ, त्यस्तै गरी विभिन्न किसिमका ऐतिहासिक कुराहरू, घटनाक्रमहरूले भरिएको अनि पुस्तक हो। यहाँनिर हामी पाउँदछौँ जुन अनि मानवतालाई परमेश्वरको अनि प्रकाशको रूपमा चाहिँ हेरिन्छ है, जसमा चाहिँ हामी यसरी हेर्दै गर्दाखेरि बाइबलमा थुप्रै पुस्तकहरू अथवा देख्न सकिन्छ। कति पुस्तकहरू व्यक्तिगत रूपमा परमेश्वरको वचन चाहिँ लेखिएको छ भनेदेखि कति पुस्तकहरू अनि मण्डलीका इतिहासहरू छ, घटनाहरू समावेश गरिएको छ, अनि सामूहिक पत्रहरू पनि हामी यहाँनिर देख्न सकिन्छौँ। अनि विशेष गरेर हामीले थाहा पाइरहेको अथवा हामीले बुझिरहेको कुरा अनि बाइबलमा चाहिँ दुईवटा अनि अध्यायहरू भनौँ न दुईवटा अनि खण्डमा विभाजन गरिएको हामी पाउँदछौँ, पुरानो नियम र नयाँ नियम, अर्थात् पुरानो करार र अनि नयाँ करार गरेर दुईवटा खण्डहरूमा विभाजन गरिएको छ। अर्थात् येशू ख्रीष्ट आउनुभन्दा अगाडिको अनि समय र येशू ख्रीष्ट जन्मिनु भइसके पछाडिको समयलाई चाहिँ दुई भागमा विभाजन गरिएको हामी पाउन सक्छौँ, जसमा चाहिँ हामी 66वटा पुस्तकहरू हामी प्राप्त गर्न सक्छौँ भनेदेखि पुरानो नियममा अर्थात् पुरानो करारमा हामी 39वटा पुस्तकहरू हामी थाहा गर्न सक्छौँ रहेको छ भनेदेखि नयाँ नियममा 27वटा पुस्तकहरू हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ जसले मानिसहरूसँगको परमेश्वरको सम्बन्धलाई चाहिँ र येशू ख्रीष्टको चाहिँ मुक्तिको लागि चाहिँ उहाँको योजनाको वर्णन गरेको हामी पाउँदछौँ। है, पुरानो नियममा हेर्नु भए पनि अथवा पुरानो नियमदेखि नयाँ नियमसम्म हेर्दै जाँदाखेरि चाहिँ परमेश्वरको अनि सम्बन्ध अथवा मानिसहरू र परमेश्वरको सम्बन्ध र येशू ख्रीष्टद्वारा अनि येशू ख्रीष्ट मार्फत चाहिँ मानिसहरूको मुक्तिको लागि चाहिँ उहाँको अथवा परमेश्वरको योजनाको चाहिँ वर्णन गरेको हामी पाउँदछौँ। बाइबलमा हामी यसरी थुप्रै कुराहरू प्राप्त गर्न सकिन्छौँ। अर्थात् अनि यसरी विस्तृत रूपमा हामी हेर्दै गर्दाखेरि बाइबल चाहिँ परमेश्वरको अग्रगामी ईश्वरीय लिखित प्रकाश हो। यो चाहिँ मानिसले आफैले बनाएको होइन अथवा मानिसले चाहिँ लेखेको होइन। अनि मानिसले चाहिँ कुनै एउटा कथाको रूपमा मानिसहरूले एउटा भुलाउने बाटो अथवा मानिसहरूले एउटा थोरै ज्ञान दिनको लागि, रमाइलोको लागि मानिसले लेखिएको पुस्तक होइन। यो चाहिँ परमेश्वरको अनि अग्रगामी ईश्वरीय प्रकाशद्वारा चाहिँ लेखिएको लिखित प्रकाश हो। अनि त्यसकारण जसद्वारा चाहिँ हामी उहाँ को हुनुहुन्छ अर्थात् परमेश्वर को हुनुहुन्छ र उहाँको लागि मानिस को हो भन्ने अनि बताउँदछ। है, परमेश्वर को हुनुहुन्छ र मानिस चाहिँ परमेश्वरको लागि चाहिँ मानिस को हो। है, अथवा हामीले पनि परमेश्वरलाई चिन्नुपर्ने परमेश्वर को हुनुहुन्छ र मानिसहरू परमेश्वरको लागि चाहिँ मानिस को हो भन्ने कुराहरू बताउँदछ। है, परमेश्वरको वचनको रूपमा चाहिँ बाइबललाई दिएको हामी पाउँदछौँ। है, परमेश्वरको वचनको रूपमा चाहिँ हामी देख्दछौँ। अनि यसरी चाहिँ बाइबलको अचम्मको प्रकारको दाबी यो छ कि है, बाइबलमा धेरै हामी थुप्रै पुस्तकहरू हामीले पढिरहेका छौँ। है, औपचारिक शिक्षाको क्रममा पनि हामीले साना एकदेखि अथवा साना एकदेखि हामी विभिन्न तह तह गरेर चाहिँ हामी औपचारिक शिक्षाहरू हामी थुप्रै पुस्तकहरू, थुप्रै लेखकका पुस्तकहरू हामी अध्ययन गरिरहेका हुन्छौँ। तर त्यसको अनि बावजुद अनि ती सबै औपचारिक शिक्षाहरू हामी हासिल गरे तापनि जब हामी बाइबलमा देख्दछौँ, बाइबलमा थुप्रै एक अचम्मको कुरा अथवा अचम्मको रूपमा चाहिँ यहाँनिर प्रकारको चाहिँ दाबी गरेको हामी पाउँदछौँ। है, अनि बाइबलमा जुन अचम्म प्रकारको दाबी यो छ कि अनि यो पूर्ण रूपमा चाहिँ परमेश्वरको वचन हो। है, सबै पुस्तकहरू जति पनि संसारमा भएका पुस्तकहरू मानिसद्वारा लेखियो, तर यहाँनिर हामी बाइबलमा चाहिँ यो अचम्मको दाबी छ कि यो चाहिँ परमेश्वरको वचन हो। है, त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा सत्य छ। अनि त्यस कारणले गर्दा परमेश्वरको वचनको रूपमा चाहिँ आज हामीलाई पुस्तक दिनुभएको छ, अर्थात् बाइबल चाहिँ दिनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ परमेश्वरको वचनको रूपमा हाम्रो लागि अनि दिनुभयो। अनि तसर्थखेरि यहाँनिर हामी पाउँदछौँ किन चाहिँ के साँच्चै नै यो परमेश्वरको वचन हो? ए, के साँच्चै नै वचनले यही भन्दछ अथवा बाइबलमा यही कुरा परमेश्वरले प्रकाश पार्नु भएको छ? के साँच्चै नै यो परमेश्वरको वचन हो भन्ने कुराहरू आज हामी बाइबलद्वारा हामी प्रमाणित गरिरहेका छौँ। है, हुन्छ, हामी यहाँनिर पाउँदछौँ, हामी मत्तीको पुस्तकमा हेर्ने हो भनेदेखि त्यहाँनिर परमेश्वरको वचन हो, यो चाहिँ परमेश्वरको वचन हो। हुन्छ, मत्ती 15 अध्याय सबैजनाले निकाल्नुहोला। मत्ती 15 अध्यायमा हामी यहाँनिर देख्दछौँ, मत्ती 15 को 3 पददेखि हामी 9 पदसम्म हेर्ने हो भनेदेखि अनि यहाँनिर यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुवा र आमाको आदर गर र आफ्ना आमा वा आफ्नो र बुवा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्ना बुवा र आमा वा आमालाई भन्छ, तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाएको छ, त्यसले आफ्ना बुवाको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराएका छौँ। यहाँनिर चाहिँ परमेश्वरको वचनलाई चाहिँ बेकममा गरिएका छौँ, ढोँगी हो। यसैले तिमीहरूका विषयमा ठिक्कै अगमबानी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिमीहरूले को हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। यसरी चाहिँ हामी जे कुराहरू हामी सुन्छौँ अथवा परमेश्वरको वचनबाट हामी जे कुराहरू सुन्छौँ, सिक्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ, तर हाम्रो व्यवहारिकतामा त्यो भएन भने हामी चाहिँ एउटा के हुन्छौँ, हामी चाहिँ एउटा अनि सिकाएको विधि मात्रै हामीले पालना गरिरहेका छौँ। यदि हामीले यो चाहिँ परमेश्वरको वचन हो र हामीले सिकिरहेका छौँ अथवा हामीले हाम्रो व्यवहारिकतामा पालना गरेनौँ भने, व्यवहारमा हाम्रो उतार्न सकेनौँ भने चाहिँ कि हामी यो चाहिँ के हुन्छ, एउटा सिकाएको विधि मात्रै हो, विधि मात्रै हुनेछ। त्यस कारणले यो चाहिँ परमेश्वरको वचन हो है। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले हाम्रो लागि दिनुभएको वचन चाहिँ यो बाइबल हो है। परमेश्वर स्वयं आफैले हाम्रो लागि दिनुभएको वचन चाहिँ हामी यहाँनिर देख्न गइरहेको छौँ है। अनि परमेश्वरको वचन हो। हामी कलस्सी 1:25 हेर्ने हो भनेदेखि त्यहाँ पनि अनि परमेश्वरको वचन भनेर चाहिँ यहाँनिर दाबी गरेको हामी पाउँदछौँ। कलस्सी 1:25 पनि यसरी लेखेको छ, तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्यअनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भए। जब त्यहाँनिरको अनि पावलले यसरी चाहिँ परमेश्वरको वचन पावलले आफैले लिखित, आफैले बनावट गरेर प्रचार गरेको वचन होइन, यो चाहिँ परमेश्वरको वचन हो जो चाहिँ म प्रचार गर्दैछु है। यसरी चाहिँ परमेश्वरको वचन है, यो एउटा कुनै अनि लिखित अथवा कुनै पनि दन्त कथाहरू समावेश गरिएको छैन। यो चाहिँ एउटा परमेश्वरको, नितान्त परमेश्वरको वचन हो। परमेश्वरले चाहिँ यहाँनिर यसरी प्रकाश पार्नु भएको हामी पाउँदछौँ। कलसीको पुस्तकले पनि हामीलाई यो परमेश्वरको वचन हो भनेर हामी दाबी गरेको छ भनेदेखि अनि स्पष्ट रूपमा हामीलाई परमेश्वरले प्रकाश पारिदिनु भएको छ भनेदेखि त्यसै गरी अनि थेसलोनिकीको पुस्तकले पनि हामीलाई यही कुराहरू बताउँदछ। पहिलो थेसलोनिकी 2:13 यहाँ यसरी लेखिएको छ, अनि 2:13 यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। यहाँनिर परमेश्वरको वचन साँच्चै नै हामीले मानिसको वचन अथवा मानिसले रचेर बनाएको लेखेको पुस्तक होइन, यो चाहिँ परमेश्वरको पुस्तक हो। हामीले मानिसहरूको वचन जसरी हामीले अनि अध्ययन गर्ने होइन, अथवा यो चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले हामीले परमेश्वरलाई निरन्तर धन्यवाद दिनुपर्छ। यो पुस्तक अथवा यो जीवनको पुस्तक अथवा यो मार्गदर्शन, जीवनको मार्ग देखाउने अथवा सत्यको बाटो देखाउने यो पुस्तकलाई अथवा बाइबललाई परमेश्वरले हाम्रो लागि उहाँको वचन दिनुभयो। त्यस कारणले हामी निरन्तर रूपमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने वास्तवमा परमेश्वरको वचन हो। सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। साँच्चै नै यो वचन हामीले मानिसहरूको वचन जस्तै सुन्ने होइन कि यहाँनिर चाहिँ परमेश्वरको वचन, हामी जुन वचन अथवा बाइबललाई हामी अध्ययन गर्छौँ, विश्वास गर्छौँ, हामी विश्वासीहरूको जीवनमा यो वचनले काम गर्दछ है। परमेश्वरको वचन भएको हुनाले यहाँनिर हामीलाई परमेश्वरको वचनले काम गर्दछ। त्यस कारणले यो चाहिँ परमेश्वरको वचनको रूपमा हामीलाई दिनुभएको छ है। सारांशमा यही परिभाषा भनौँ न परिचय चाहिँ यति नै रहेको हामी पाउँदछौँ। बाइबललाई अझ विस्तृत रूपमा हेर्ने हो भनेदेखि थुप्रै अनि यसको परिचयहरू हामी थाहा गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ। तर यसरी परिभाषित गर्दै गर्दाखेरि बाइबलको उत्पत्तिको विषयमा हामी यहाँनिर पाउँदछौँ। जब हामी उत्पत्तिको पुस्तकमा हेर्ने हो भनेदेखि त्यहाँनिर सम्पूर्ण सारा सृष्टिका अनि थोकहरू सृष्टि गरिएको छ है। स्वर्ग अनि पृथ्वी सबै कुराहरू सृष्टि गरिएको हामी पाउँदछौँ भनेदेखि बाइबल चाहिँ कसरी उत्पत्ति भयो, बाइबलको उत्पत्ति चाहिँ कसरी भयो भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यो चाहिँ एउटा परमेश्वरको प्रकाशद्वारा उत्पत्ति भएको थियो है। धर्मशास्त्रको प्रवचन, संसारको अनि प्रक्रिया र विषय वस्तुहरू अथवा धर्मशास्त्र वचन अनि परमेश्वरको वचन परमेश्वरको प्रकाशद्वारा चाहिँ अनि सुरुवात भएको हामी, उत्पत्ति भएको हामी पाउँदछौँ। त्यसै गरी प्रेरणा, परमेश्वरको प्रेरणाद्वारा चाहिँ बाइबल सुरुवात भयो अथवा उत्पत्ति भएको हामी पाउँदछौँ। एउटा विधि जसद्वारा परमेश्वरको प्रकाश धर्मशास्त्रको रूपमा लेखियो मानिसहरूमा, अथवा परमेश्वरले आफ्ना मानिसहरूमा जुन प्रेरणा दिनुभयो, सर्वप्रथम त परमेश्वरको प्रकाशद्वारा बाइबल चाहिँ उत्पत्ति भयो। अनि त्यसै गरी अनि लिखित रूपमा चाहिँ परमेश्वरको प्रेरणा पाएर मानिसहरूले चाहिँ लिखित रूपमा लेख्नुभयो। अनि त्यसै गरी अनि बाइबल उत्पत्ति भयो सबै कुराहरू परमेश्वरले हामी उत्पत्तिको अनि सृष्टिको उत्पत्तिको समयमा हेर्ने हो भनेदेखि त्यहाँनिर परमेश्वरले उत्पत्ति अथवा परमेश्वरले सृष्टि गर्नुभएका सबै कुराहरूलाई परमेश्वरले हेर्नुभयो र सबै कुराहरू ठिक थियो है, ठिक छ है। परमेश्वरले जब सृष्टिलाई हेर्नुभयो सबै कुराहरू ठिक थियो। जब बाइबल अनि परमेश्वरको प्रकाशद्वारा मानिसहरूलाई परमेश्वरको प्रेरणाद्वारा लेख्नुभयो, त्यस पछाडि परमेश्वरको वचन परमेश्वरले हेर्नुभयो, त्यो पनि त्रुटिरहित छ है, पूर्ण सत्यता र सटिकपन छ। अथवा चाहिँ यसमा चाहिँ वचनमा बाइबलमा कुनै पनि त्रुटि छैन अथवा कुनै पनि गल्ती छैन, सबै कुराहरू सत्य छ, पूर्ण रूपमा सत्यता छ, वचनमा चाहिँ सत्यता छ। हामी यसरी हेर्दै गर्दाखेरि हामी विभिन्न पुस्तकहरू, हामीले विभिन्न लेखकहरूद्वारा लेखेको पुस्तकहरू हेर्दै गर्दाखेरि त्यहाँनिर थुप्रै गल्तीहरू भेटिन्छ। कति त्यहाँनिर शब्दहरू अनि गल्ती भेटिन्छन्, कति कुराहरू त्यहाँनिर मानिसहरूलाई घोच्ने, मानिसहरूलाई कुनै एउटा सम्प्रदायलाई घोच्ने किसिमको अनि मानिसले मानिसलाई दोस्याएको कुराहरू हामी थुप्रै गल्तीहरू भेटिन्छन्। तर बाइबल यस्तो पुस्तक हो जहाँ चाहिँ कुनै पनि त्रुटि छैन, कुनै पनि कुराहरू झुटो छैन, गलत छैन। यहाँतिर बाइबल चाहिँ एउटा त्रुटिरहित अनि पूर्ण सत्यता र सटिकपन छ है। बाइबल चाहिँ पूर्ण रूपमा सत्य छ। अनि त्यहाँ दुई प्रकारको रोजाइहरू मात्र बाइबलको अनि स्रोत र सुरुवातको विषयमा हामी पाउन सक्छौँ है। बाइबलको सुरुवात कसरी भयो भने परमेश्वर र मानिस, अथवा परमेश्वर र मानिस चाहिँ यहाँनिर सुरुवातको समयमा अथवा सुरुवातको रूपमा चाहिँ हामी देख्न सकिन्छौँ। यहाँनिर विचार गर्नुपर्ने कुरा के हो भनेदेखि यहाँनिर हामी पाउँछौँ बाइबलले आफ्नो विषयमा के भन्छ, जसलाई विश्वासद्वारा चाहिँ हामी लिनुपर्छ। बाइबल हामीले अहिले कसरी लिइरहेका छौँ, यसरी चाहिँ सुरुवात भयो बाइबल। अनि त्यस पछाडि जब हामीले बाइबल उत्पत्ति, जब हाम्रो हातमा परमेश्वरले लिखित रूपमा बाइबल दिनुभयो, अनि त्यस पछाडि जब बाइबलमा हामी जे कुराहरू हामी पाउँदछौँ त्यो कुराहरूलाई हामी के गर्छौँ, विश्वास गर्दछौँ। यदि हामी बाइबलमा भएको कुराहरूलाई विश्वास गर्दैनौँ भनेदेखि हामी विश्वासी हुन सक्दैन, अथवा हामी परमेश्वरको वचनलाई हामी विश्वास गर्दैनौँ भनेदेखि हामी विश्वासी हुन सक्दैन। त्यस कारणले बाइबलमा जे छ, जुन विषयमा लेखिएको छ त्यो कुराहरूलाई हामी विश्वास गर्दछौँ है, विश्वास गर्छौँ। अनि परमेश्वरको प्रेरणाद्वारा जब परमेश्वरले आफ्ना मानिसहरूलाई प्रेरणा दिनुभयो, प्रकाश दिनुभयो, प्रेरणा दिनुभयो, त्यसपछि चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूले लेख्न पाए है, मानिसहरूले लेखे र मानिसहरूले पढ्न पाए। अनि प्रेरणाको अर्थ चाहिँ हामी परमेश्वरले श्वास फुकिदिनु भयो है, परमेश्वरले चाहिँ श्वास फुकिदिनु भयो। यसले परमेश्वरले कुन तरिकाद्वारा उहाँको लिखित प्रकाशलाई बचावट गर्नुभयो र सञ्चार गर्नुभयो भन्ने कुरालाई चाहिँ बताउँदछ है। परमेश्वरको वचन यसरी मानिसहरूको बिचमा कसरी फैलियो अनि मानिसहरूको हात हातमा कसरी पुग्यो, अनि यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा हुन आएको छ है। परमेश्वरको वचनलाई, लिखित प्रकाशलाई चाहिँ बचावट अनि कसरी चाहिँ बचाउने र मानिसहरूको बिचमा कसरी चाहिँ सञ्चार गर्ने भन्ने कुरालाई चाहिँ बताउँदछ। प्रेरणा सम्बन्धी मुख्य दुई पदहरू हामी यहाँनिर पाउन सक्छौँ। परमेश्वरको वचन परमेश्वरले सुरुवात गर्नुभयो, परमेश्वरको प्रकाशद्वारा मानिसहरूलाई, परमेश्वरले आफ्ना मानिसहरूलाई प्रेरणा दिनुभयो। त्यसपछि परमेश्वरको वचन बाइबल चाहिँ मानिसहरूको हात हातमा गयो। अनि जुन प्रेरणाद्वारा नै परमेश्वरको वचनलाई चाहिँ बचावट अथवा परमेश्वरको वचनलाई चाहिँ सुरक्षित राख्ने चाहिँ प्रेरणाले गर्नुभयो। अनि प्रेरणाद्वारा नै सञ्चार चाहिँ गर्नुभयो। अर्थात् एक व्यक्तिमा भएको बाइबललाई चाहिँ अथवा परमेश्वरको वचनलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न मानिसहरूको हातसम्म पुर्याउनका लागि, परमेश्वरको वचन विभिन्न मानिसहरू सामु पुर्याउनका लागि चाहिँ परमेश्वरको प्रेरणाद्वारा नै भएको हामी पाउँदछौँ है। दोस्रो तिमोथी अनि खोल्न सक्नुहुन्छ, दोस्रो तिमोथी 3:16 दोस्रो तिमोथी 3:16 यहाँनिर यसरी लेखेको छ। प्रेरणालाई चाहिँ हामी बुझ्नका लागि प्रेरणा सम्बन्धी दुईवटा पदहरू अनि यहाँहरूको बिचमा राख्न चाहन्छु। 3:16, दोस्रो तिमोथी 3:16 यहाँ यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
यो चाहिँ परमेश्वरको वचन मानिसहरूको हात हातमा अथवा मानिसहरूको कान कानमा कसरी पुग्यो, कसरी सञ्चार भयो भन्दै गर्दाखेरि यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको हो। यदि परमेश्वरको प्रेरणा मानिसहरूको साथमा नभइदिएको भए, यदि नभएको भएदेखि चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले सुन्न पाइँदैन थियौँ अथवा वचनलाई हामीले अध्ययन गर्न पढ्न पाउँदैन थियौँ। त्यस कारणले परमेश्वरको प्रेरणाद्वारा नै यो परमेश्वरको सम्पूर्ण पवित्र धर्मशास्त्र अनि पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो वचन चाहिँ बाइबल परमेश्वरको प्रेरणाद्वारा भएको हो। अनि यो किन भएको भन्नाले सिकाउनलाई, मानिसहरूलाई सिकाउनलाई, अज्ञानतामा रहेका मानिसहरूलाई सिकाउनका लागि, आरती दिनका लागि, मूर्खहरूलाई आरती दिनका लागि, सच्याउनलाई, बिग्रेकाहरूलाई सच्याउनका लागि अथवा बिग्रेका हृदयहरू, टुटेका हृदयहरूलाई मानिसहरूलाई बचाउनका लागि, सच्याउनका लागि, मर्मत गर्नका लागि, पुनर्स्थापन गर्नका लागि बाइबल परमेश्वरको प्रेरणाबाट आएको हो। अनि धार्मिकतामा तालिम दिनलाई, धार्मिकताको मार्गमा जिउनका लागि, मानिसहरूलाई, पापी मानिसहरूलाई कसरी धार्मिकताको जीवन जिउने अनि भन्नलाई अथवा धार्मिकताको जीवन तालिम दिनका लागि चाहिँ परमेश्वरको वचन हाम्रो लागि दिनुभएको छ। उहाँले प्रेरणा दिनुभयो र परमेश्वरको वचन चाहिँ हामीलाई दिनुभयो। अनि लाभदायक हुन्छ, तालिम दिनलाई लाभदायक हुन्छ। जब हामी धार्मिकताको मार्गमा हामी जिउन सिक्छौँ र धार्मिकताको मार्गमा हामी जिउँछौँ भनेदेखि हाम्रो लागि लाभदायक हुन्छ। अनि यहाँनिर हामी पाउँदछौँ सबै धर्मशास्त्र परमेश्वरबाट प्रेरित भएको हो। यो चाहिँ कुनै मानिसले आफू खुसी लेखिएको होइन। यो चाहिँ मानिसले जब हामी जीवनीहरू पढ्दै गर्दा अथवा जीवनीहरू लेखेको हेर्दाखेरि चाहिँ मानिसले पूर्ण रूपमा पहिला त्यो व्यक्तिको जीवनी हेर्छौँ, जीवनीलाई बुझ्छौँ, सुन्छौँ, अनि त्यसपछि मात्रै त्यो मानिसको जीवनीको बारेमा लेखेको हामी थाहा गर्छौँ। भनेदेखि बाइबल यसरी पहिला हेरेर पछि मानिसले बुझेपछि मानिसले लेखेको होइन। यो चाहिँ परमेश्वरको द्वारा प्रेरित भएको हो। परमेश्वरको प्रेरणाद्वारा मानिसहरूले लेखिएको पुस्तक हो। यहाँनिर यो चाहिँ एकदम उपयोगी छ, है, उपयोगी पनि छ। अनि यहाँ दिएको, अनि जब हामी यहाँ उपयोगीहरू हेर्दै गर्दाखेरि यो चाहिँ सिकाउनका लागि अनि सच्याउनका लागि, धार्मिकताको मार्गमा तालिम दिनका लागि यो हाम्रो लागि उपयोगी छ। त्यस कारणले परमेश्वरको वचन प्रेरणाद्वारा, परमेश्वरको प्रेरणाद्वारा आयो, भएको थियो, भएको हो भनेदेखि परमेश्वरबाट चाहिँ प्रेरित र उपयोगी छ। यहाँ दिएको जोड चाहिँ धर्मशास्त्रको ईश्वरीय स्रोत नै हो है। धर्मशास्त्रको ईश्वरीय स्रोत नै परमेश्वर हुनुहुन्छ है। परमेश्वर उहाँ आफै हुनुहुन्छ। अनि धर्मशास्त्रको वचनहरूको उत्पत्ति हुनुहुन्छ। परमेश्वरद्वारा नै यी सबै कुराहरूको उत्पत्ति अथवा सबै कुराहरूको स्रोत नै परमेश्वर हुनुहुन्छ। यो वचन लेखक भनौँ, वचनको स्रोत भनौँ, यसै धर्मशास्त्रको स्रोत भनौँ, सबै कुराहरूको स्रोत, परमेश्वरको वचनको स्रोत भनौँ, सबै कुराहरूको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै कुराहरू परमेश्वरको प्रेरणाद्वारा भएको हामी थाहा गर्न सक्छौँ। अनि त्यसै गरी दोस्रो अनि प्रेरणा सम्बन्धी दोस्रो अनि पहिलो पद हामीले दोस्रो तिमोथी 3:16 अनुसार चाहिँ सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो परमेश्वरद्वारा प्रेरित र उपयोगी छ। अनि दोस्रो प्रेरणा चाहिँ परमेश्वरले हामीलाई दिनुभयो। अनि दोस्रो पत्रुसमा हामी हेर्न गइरहेको छौँ। दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदले हामीलाई यही कुराहरू फेरि बताउँदछ प्रेरणा सम्बन्धी। दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 यहाँहरूले टिप्न सक्नुहुन्छ। म यहाँहरूको बीचमा अध्ययन गर्न गइरहेको छु। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै आगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै आगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। है, परमेश्वरको वचन पुरानो समयमा परमेश्वरको वचनलाई चाहिँ अगमवक्ताहरू मार्फत चाहिँ परमेश्वरको वचन मानिसहरूले थाहा गर्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो। र त्यो समयमा मानिसहरू अथवा अगमवक्ताहरू अगमवाणी गर्दै गर्दाखेरि धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, यो व्यक्तिहरूले आफू खुसी बोलेको होइन, परमेश्वरको वचन चाहिँ आफू खुसी बोलेको होइन, किनकि मानिसको इच्छाबाट कुनै आगमवाणी आएन। यो चाहिँ मानिसको इच्छाद्वारा भएको होइन। पुरानो नियममा, पुरानो समयमा हामी हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर आगमवाणीहरू थुप्रै हामी देख्न सक्छौँ, परमेश्वरको वचन आगमवाणी गरेको हामी देख्न सक्छौँ। तर त्यहाँनिर अनि मानिसहरूको इच्छाबाट कुनै पनि आगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर है, परमेश्वरको पवित्र आत्माद्वारा प्रेरणा पाएपछि मात्र ती अगमवक्ताहरूले आगमवाणी गरे। यो चाहिँ अगमवक्ताहरूले आफू खुसी आगमवाणी गरेनन्। यो चाहिँ परमेश्वरबाट जब पवित्र आत्माको प्रेरणा पायो त्यसपछि मात्रै के भयो, अगमवक्ताहरूले आगमवाणी गरेको छ, परमेश्वरको तर्फबाट बोलेको हामी पाउँदछौँ। यसरी चाहिँ यहाँ चाहिँ मानव लेखहरूमाथि चाहिँ जोड दिएको हामी पाउँदछौँ। पहिलो प्रेरणाबाट, परमेश्वरको प्रेरणाबाट चाहिँ हामी के पाउँदछौँ भने सबै कुराहरूको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। बाइबल चाहिँ स्रोत, उत्पत्ति परमेश्वरको प्रेरणाबाट चाहिँ भएको हो अथवा परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू पाउँदछौँ भनेदेखि अर्को चाहिँ के पाउँदछौँ भने यो लेख जब परमेश्वरको लेख अथवा वचन चाहिँ मानिसहरूमा लिखित रूपमा चाहिँ मानिसहरूले जब परमेश्वर पवित्र आत्माको प्रेरणा पाएपछि मानिसहरूले परमेश्वरको वचन बोले अथवा अगमवक्ताहरूले आगमवाणी गरे र मानिसहरूले लेखे। अनि यसरी चाहिँ मानवद्वारा लिखित रूपमा मानव लेखहरूमाथि जोड दिएको हामी पाउँदछौँ भनेदेखि जसले परमेश्वरले सधैँ चलाउनु भएको थियो। यसरी चाहिँ अनि पवित्र आत्मा परमेश्वरले अगुवाई गर्नुभएकोले परमेश्वरले चाहिँ वचन लेखियो। यसरी चाहिँ वचन मानिसहरूले त्यसै लेख्नु भएन है। हुन त मानिसहरूले लेख्नुभयो, तर मानिसहरूले आफू खुसी चाहिँ यो वचन बाइबल लेख्नु भएन, छाप्नु भएन है। परमेश्वरको पवित्र आत्माको प्रेरणा पाएर मानिसहरूले चाहिँ परमेश्वरको वचन बोल्नुभयो, परमेश्वरको वचन लेख्नुभयो है। जब मानव लेखकहरू पवित्र आत्माद्वारा प्रभावित भए र अगुवाई गरिए, उनीहरूलाई चाहिँ परमेश्वरको वचन लेख्नको लागि चाहिँ यहाँनिर प्रेरणा मिल्यो। यो चाहिँ जो पाए त्यसले लेख्न मिल्दैन अथवा सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि यो परमेश्वरको वचन हो। परमेश्वरको प्रेरणाद्वारा परमेश्वरले प्रेरणा दिनुभयो र वचन लेख्ने प्रेरणा मिल्यो, मानिसहरूबाट होइन। यो चाहिँ मानिसले ल फलानु जान्नेछ, बुझ्नेछ, प्रेरित हो अथवा यहाँ हिब्रू हो, ग्रिक हो भनेर चाहिँ लेख्न लगाएन। कुनै पनि मानिसले त्यसरी मानिसले लेख्नुपर्छ भनेर लेखेन अथवा मुखिया हो भनेर चाहिँ लेख्न लगाएन, मानिसले लेखिएको होइन। यो चाहिँ परमेश्वर, जसलाई चाहिँ परमेश्वरले प्रेरित गर्नुभयो, जसलाई चाहिँ परमेश्वरले पवित्र आत्माद्वारा प्रेरणा दिनुभयो, ती व्यक्तिहरूले, ती मानिसहरूले मात्रै परमेश्वरको वचन बोल्नुभयो र परमेश्वरको वचनलाई चाहिँ लेख्नुभएको हामी पाउँदछौँ। यो चाहिँ मानिसद्वारा होइन कि यो चाहिँ परमेश्वरद्वारा वचन लेख्ने प्रेरणा मिल्यो। अनि धर्मशास्त्रले यो देखाउँछ कि पवित्र आत्माले सिकाउने र प्रभु येशूले गर्नुभएका सबै कामहरूलाई सम्झना गराउने दुवै काम गर्नुभयो है। परमेश्वरले सिकाउनु भएको सिकाउने काम र येशू ख्रीष्टले गर्नुभएका सबै कामहरूलाई सम्झना गराउने काम चाहिँ गर्नुभएको हामी पाउँदछौँ। यसै कारण त्यहाँ सबै कुराहरू ठिक छन् भनी हामी यहाँनिर थाहा गर्न सक्छौँ है। परमेश्वरको वचन सबै कुराहरू ठिक छ, अथवा पुरानो नियममा परमेश्वरले सिकाउनु भएको कुराहरू पनि ठिक छ, अनि येशू ख्रीष्टले गर्नुभएका कामहरू पनि ठिक छ। यो कुराहरू दाँजेर हेर्दै गर्दाखेरि, पुरानो नियम र नयाँ नियमलाई एक आपसमा दाँजेर हेर्दै गर्दाखेरि सबै कुराहरू ठिक रहेको हामी थाहा गर्न सक्छौँ। यहाँ चाहिँ बाइबल चाहिँ ठिक छ भन्ने कुराहरू हामी यहाँनिर प्रमाणित गर्न सक्छौँ। यसरी हामी परमेश्वरको वचन चाहिँ ठिक छ भन्ने कुराहरू हामी यहाँनिर थाहा गर्न सक्छौँ। यसरी चाहिँ हामी थाहा गर्न सक्छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ यो सबै कुराहरू ठिक भन्दाखेरि यहाँनिर यूहन्नाको पुस्तकले हामीलाई यही कुराहरू चाहिँ बताउनु हुँदछ कि यूहन्ना 14:25 र 26 पदले हामीलाई यी कुरा बताउँछ कि यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। जब येशू ख्रीष्टले संसारमा रहँदाखेरि काम गर्नुभयो, अगमबानी गर्नुभयो, म पछि जब येशू ख्रीष्टले भन्दै गर्दाखेरि जब म पछि चाहिँ पवित्र आत्मा तिमीहरूको साथमा पठाउनुहुनेछ, जुन कार्यहरू मैले गरेको थिएँ त्यो कार्यहरूको सम्झना गर्नका लागि, सिकाउनका लागि, फेरि अनि याद दिलाउनका लागि चाहिँ पवित्र आत्माले तिमीहरूलाई अगुवाई गर्नुहुनेछ। यो सबै कुराहरू ठिक भएको हामी रहेको हामी दाबी गर्न सक्छौँ। यसरी चाहिँ परमेश्वरको वचन चाहिँ मानव लिखित होइन, मानवले लेखेको होइन अथवा मानिसद्वारा होइन, यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरद्वारा नै हुन आयो। मात्र मानिस चाहिँ एउटा मध्यम मात्रै भयो है। परमेश्वरले मानिसहरूलाई प्रेरणा दिनुभयो र मानिसहरूले परमेश्वरको वचन बोल्नुभयो, परमेश्वरको वचनलाई लेख्नुभएको हो। अब बाइबल सम्बन्धी हामी हेर्दै गर्दाखेरि, बाइबलको बारेमा हामी हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर बाइबल सम्बन्धी सिद्धान्तको महत्त्व बेग्लै छ अथवा महत्त्व छ। बाइबलको सिद्धान्तहरू महत्त्व, बाइबलको सिद्धान्तको महत्त्व, बाइबलको सिद्धान्त सम्भवतः सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सिद्धान्तहरूको आधार हो है। बाइबलको सिद्धान्त, हामी जुन सिद्धान्तहरू पालन गर्दै आइरहेको छौँ एकदम महत्त्व रहेको छ र बाइबलको सिद्धान्त चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सिद्धान्तहरूको आधार पनि हो। मानिसहरूले विभिन्न क्षेत्रमा, विभिन्न ठाउँहरूमा आफ्नै सिद्धान्तहरू बनाउँदछन्, तर सबै सिद्धान्तहरूभन्दा पनि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त चाहिँ परमेश्वरको वचन हो, अर्थात् चाहिँ परमेश्वरको बाइबल अथवा बाइबल चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र सबैभन्दा सिद्धान्तहरूको पनि आधार रहेको हामी बुझ्दछौँ। जब हामी परमेश्वरको विषयमा जे जान्दछौँ र हाम्रो उहाँसँगको सम्बन्ध चाहिँ धर्मशास्त्रबाट नै आउँछ है। परमेश्वरसँगको कस्तो सम्बन्ध हामी राख्ने, परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुराहरू चाहिँ हामी केबाट थाहा पाउँछौँ भने परमेश्वरको वचनबाट, बाइबलबाट नै हामी थाहा गर्न सक्छौँ। जब हामी अघिल्लो हप्ता हेर्दै थियौँ सम्बन्ध विस्तारका कुराहरू, अनि एक एक चेलापन बाइबल अध्ययनमा हामी हेर्दै थियौँ सम्बन्ध विस्तार अथवा हाम्रो सम्बन्ध चाहिँ परमेश्वरमा कस्तो छ र अब हाम्रो सम्बन्ध परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ कसरी विस्तार गर्ने, यी सबै कुराहरू प्रक्रिया सबै कुराहरू चाहिँ हामी केबाट पाउँछौँ भनेदेखि बाइबलबाट नै हामी थाहा गर्न सक्छौँ र जान्न सक्छौँ। हामी बाइबलको बारेमा जे विश्वास गर्दछौँ अथवा बाइबलमा भएका सबै अनि अध्यायहरूलाई अथवा सबै वचनहरूलाई जब हामी विश्वास गर्दछौँ, यी कुराहरूबाट हामीले अरू सिद्धान्त सम्बन्धी पनि विश्वास गर्ने कुराहरूमा भर पर्दछ अथवा हामीले सुरु गरेका सिद्धान्त सम्बन्धी पनि हामी विश्वास गर्नका लागि हामीलाई विश्वास गर्ने कुराहरूमा भर पार्छ। अनि यसरी चाहिँ बाइबलको सिद्धान्त हाम्रो लागि महत्त्वपूर्ण छ। परमेश्वरसँगको सम्बन्ध हाम्रो कसरी जिउने र परमेश्वरसँगको सम्बन्धमा हामी कसरी रहने भन्ने कुराहरू पनि हामी वचनद्वारा थाहा गर्न सक्छौँ अथवा बाइबलद्वारा थाहा गर्न सक्छौँ भनेदेखि यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। परमेश्वरसँगको जियाई, परमेश्वरसँगको हिँडाइको निम्ति चाहिँ बाइबलको सिद्धान्त हाम्रो लागि महत्त्वपूर्ण छ र सिद्धान्तहरूको आधार पनि हो। अनि बाइबलको स्वभाव कस्तो छ त? जब हामी कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि व्यक्तिको स्वभाव चाहिँ हामी थाहा गर्न सक्छौँ भनेदेखि बाइबलको स्वभाव चाहिँ कस्तो छ, बाइबल कुन प्रकारको छ अथवा बानी कस्तो छ बाइबलको, अथवा स्वभाव चाहिँ कस्तो छ, अनि प्रकाशको रूपमा रहेको हामी पाउँदछौँ। बाइबलको स्वभाव चाहिँ कस्तो छ? प्रकाशको रूपमा, उज्यालोको रूपमा, ज्योतिको रूपमा चाहिँ हाम्रो लागि दिनुभएको छ। वचन अथवा परमेश्वरको वचन चाहिँ एउटा प्रकाश हो, हाम्रो लागि ज्योति हो। त्यस कारणले गर्दा बाइबलको स्वरूप चाहिँ कस्तो छ? प्रकाशको रूपमा छ। किनभने बाइबलमा परमेश्वरले उहाँ आफैको सत्य ज्ञानको घुम्रो चाहिँ उघारिदिनु भएको छ। सत्य ज्ञान, परमेश्वरको सत्य ज्ञान चाहिँ हाम्रो लागि चाहिँ उघार दिनुभयो। त्यस कारणले परमेश्वरको अथवा वचन अथवा बाइबलको स्वभाव चाहिँ प्रकाशको रूपमा दिनुभएको छ, उज्यालोको रूपमा दर्शाउनु भएको छ। अनि उहाँको इच्छालाई र कार्यहरूलाई पनि प्रकट गर्नुभएको छ। परमेश्वरको इच्छा मानिसहरूको लागि के छ, र मानिस उहाँको कार्य र मानिसहरूले अब कस्तो कार्य गर्ने हो भन्ने कुराहरू पनि उहाँले हामीलाई प्रकट गरिदिनु भएको छ। अनि परमेश्वरले मानिसको हो है, परमेश्वरले मानिसको हो र मानिसले कसरी परमेश्वरसँग राम्रो सम्बन्ध राख्न सक्छ सो कुरालाई पनि दर्शाएको छ। है, परमेश्वरको स्वभाव चाहिँ यो हो। अनि मानिसहरूको स्वभाव हेर्दै गर्दाखेरि कतिको अनि छिटो बोल्ने, कतिको चाहिँ एकदम अरूलाई सहायता गर्ने, अरूको बारेमा चिन्ता चासो गर्ने, कतिको चाहिँ अरूको लागि अनि राम्रो कार्यहरू गर्ने, कतिको चाहिँ अरूलाई चाहिँ होच्याउने, अरूको कतिको रमाइलो गर्ने, यो प्रकारको स्वभावहरू हुन्छ भनेदेखि बाइबलको स्वभाव चाहिँ परमेश्वरको वचन चाहिँ प्रकाशको रूपमा हाम्रो लागि दिनुभएको छ र परमेश्वर र मानिसहरूको सम्बन्धको बारेमा दर्शाउनु भएको छ। परमेश्वरको इच्छा र मानिसहरूको कार्य, परमेश्वरको इच्छा र कार्यहरूलाई पनि दर्शाएको हामी पाउँदछौँ भने मानिस को हो र मानिसले कसरी परमेश्वरसँग राम्रो सम्बन्ध राख्न सक्छ भन्ने कुराहरू पनि स्पष्ट रूपमा हाम्रो लागि दर्शाएको हामी पाउँदछौँ। अनि परमेश्वरको प्रकाश दुई प्राथमिक रूपमा हामी देख्न सक्छौँ। प्रकाशको रूपमा त आउनुभयो, स्वभाव छ, तर परमेश्वरको प्रकाशलाई हामी दुई अनि प्राथमिक रूपमा हामी थाहा गर्न सक्छौँ। त्यो चाहिँ एउटा साधारण प्रकाश र विशेष प्रकाशको रूपमा हामी परमेश्वरको वचनले हामीलाई प्रकाश दिनुभयो अथवा प्रकाश पार्नुभयो। साधारण प्रकाश चाहिँ परमेश्वरले सामान्य गरी उहाँको अस्तित्व, गुणहरू र दैवीय शक्ति यी कुराहरूद्वारा देखाउनु भयो। है, साधारण प्रकाश परमेश्वरले हाम्रो लागि साधारण प्रकाश के दिनुभयो? परमेश्वरको गुण अनि अस्तित्व र दैवीय शक्ति अथवा आत्मिक शक्ति चाहिँ यी कुराहरू देखाउनु भयो। यी कुराहरू हामीले थाहा गर्नका लागि कसरी चाहिँ प्रकाश पार्नुभयो भने सृष्टिद्वारा, है, सृष्टिद्वारा उहाँको अस्तित्व, उहाँको गुण र दैवीय शक्तिको बारेमा उहाँले हामीलाई प्रकाश पार्नुभयो सृष्टिद्वारा। हामी भजन सङ्ग्रह 19 अध्यायको 1 देखि 6 पदमा हेर्ने हो भने त्यहाँनिर परमेश्वरले सृष्टि गरेका थोकहरूबाट सबै सृष्टिले चाहिँ परमेश्वरको महिमा गर्नु, है, सृष्टिद्वारा चाहिँ परमेश्वरले प्रकाश पार्नुभयो। अनि त्यसै गरी मानिसद्वारा, है, रोमीको पुस्तक रोमी 2:12 देखि 16 पदमा हामी हेर्ने हो भने त्यहाँदेखि मानिसहरूद्वारा अनि परमेश्वरले चाहिँ प्रकाश पार्नुभएको हामी पाउँदछौँ। है, यसरी चाहिँ परमेश्वरले सृष्टिद्वारा, मानिसहरूद्वारा र इतिहासद्वारा प्रकाश पार्नुभयो। है, यसरी चाहिँ परमेश्वरको गुण, परमेश्वरको अस्तित्व र दैवीय शक्तिलाई मानिसहरूले बुझ्नका लागि, मानिसहरूले थाहा गर्नका लागि परमेश्वरले सृष्टिद्वारा प्रकाश पार्नुभयो, मानिसद्वारा प्रकाश पार्नुभयो र इतिहासद्वारा पनि प्रकाश पार्नुभएको हामी पाउँदछौँ। यसरी साधारणतया प्रकाश अवचनीय हुन्छ र प्रकाशलाई ब्रह्माण्डको सृष्टिकर्ता पनि चिनाउँदछ। र प्रकाश उज्यालोलाई, परमेश्वरको वचनलाई चाहिँ सृष्टिकर्ताको रूपमा चिनाउँदछ अथवा अवचनीय, मानिसहरूले वाचन गर्न नसकिने अथवा मानिसहरूले चाहिँ अनि अनुभव अनि मानिसहरूले सोचेको सोच्न नसकिने, यो चाहिँ अवाचनीय रहेको हामी पाउँदछौँ, जुन चाहिँ ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा पनि हामी चिन्दछौँ। अनि साधारण प्रकाश त हामी परमेश्वरको गुण र परमेश्वरको अस्तित्व, दैवीय शक्तिलाई हामीले थाहा गर्नका लागि उहाँले साधारण प्रकाश दिनुभयो भनेदेखि विशेष प्रकाश चाहिँ जहाँ परमेश्वरले आफूलाई यी कुराहरूद्वारा चाहिँ प्रस्तुत गर्नुभयो। विशेष प्रकाश चाहिँ के थियो भन्दाखेरि जीवित वचनद्वारा। उहाँको जीवित वचन चाहिँ के थियो? यो चाहिँ येशू ख्रीष्ट। जब परमेश्वरको जीवित वचन येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, उहाँले आफ्नै स्वरूपमा परमेश्वरको वचन, परमेश्वरको स्वरूप, परमेश्वरको गुण र दैवीय शक्ति प्रकट गरेर येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। है, यसरी चाहिँ हामी यूहन्ना 1:14 देखि 18 पदमा यो कुराहरू पाउँदछौँ कि जीवित वचनको रूपमा येशू ख्रीष्ट चाहिँ संसारमा परमेश्वरले चाहिँ पठाउनु भएको हामी यहाँनिर थाहा गर्न सक्छौँ। यूहन्ना 1:14 देखि 18 पदमा, अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेका छैनौँ, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। साँच्चै नै परमेश्वरलाई कसैले पनि देख्नु भएको छैन, वचनले पनि यही भन्नुहुन्छ। तर परमेश्वरलाई देख्ने आधार के थियो? येशू ख्रीष्ट थियो। येशू ख्रीष्ट चाहिँ किन येशू ख्रीष्टलाई देख्न साथ परमेश्वरलाई देखेको हुन्छ भन्दै गर्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको गुण, परमेश्वरको अस्तित्व र दैवीय शक्ति सबै गुण चाहिँ परमेश्वर जस्तै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्ट चाहिँ अथवा विशेष प्रकाशको रूपमा परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई जीवित वचनको रूपमा पठाउनु भयो। अनि त्यसै गरी हामी पाउँदछौँ लिखित वचनको रूपमा चाहिँ आज हामी यहाँनिर हामीले पढिरहेको हामीसँग भएको बाइबल चाहिँ हो। विशेष प्रकाशको रूपमा जीवित वचनको रूपमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। लिखित वचनको रूपमा चाहिँ आज तपाईँ र मेरो हातमा बाइबल दिनुभयो है। यसरी चाहिँ प्रकाश पार्नुभयो। अनि यसरी चाहिँ बाइबल चाहिँ हाम्रो लागि लिखित प्रकाशको रूपमा दिनुभएको छ। जीवित प्रकाशको रूपमा जीवित वचन येशू ख्रीष्ट, जीवित वचनको रूपमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र लिखित वचनको रूपमा चाहिँ बाइबल आज हाम्रो हातमा अथवा हामीसँग बाइबल चाहिँ परमेश्वरले दिनुभयो। विशेष प्रकार वचनीय हुन्छ र लिखित हुन्छ अनि परमेश्वर मुक्तिदाता र प्रभु हुनुहुन्छ भन्ने दर्शाउँछ। अनि बाइबलको सिद्धान्त यो दोस्रो मुख्य प्रकाशमा आधारित रहेको छ। दोस्रो मुख्य अनि प्रकाश अर्थात् जीवित वचन येशू ख्रीष्ट र लिखित वचन बाइबलमा आधारित रहेको हामी पाउँदछौँ। लिखित रूपमा परमेश्वरको आफ्नै प्रकाश, यसमा सामान्य प्रकाशमा भएका कुराहरू पनि गाभिएका छ। सामान्य प्रकाश परमेश्वरको गुण, परमेश्वरको अस्तित्व र दैवीय शक्तिलाई पनि गाभिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ भने यसरी परमेश्वरको वचनले, परमेश्वरले बाइबलमा उहाँ को हुनुहुन्छ र कस्तो हुनुहुन्छ, उहाँले मानिसहरूबाट के चाहनुहुन्छ भन्ने कुरालाई पनि स्पष्ट पार्नु भएको छ। परमेश्वर को हुनुहुन्छ र उहाँले मानिसहरूबाट के चाहनुहुन्छ भन्ने कुराहरू, उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ र मानिसहरूबाट के चाहनुहुन्छ भन्ने कुराहरूलाई पनि स्पष्ट पार्नु भएको हामी पाउँदछौँ है। बाइबलमै थुप्रै कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यसै गरी यो बाइबलकै अनि सिद्धान्तको महत्त्वलाई हामी हेर्दै गर्दाखेरि अनि अब चाहिँ बाइबल जब हामीले हाम्रो हातमा पाए अथवा मानिसहरूले लिखित रूपमा परमेश्वरको वचन बाइबललाई जब हामीले प्राप्त भयो, जब हाम्रो हातमा प्राप्त भयो अनि बाइबललाई जब मानिसहरूले अध्ययन गरे, पढे, सिके र बाइबलबारे विभिन्न मतहरू पनि आउन थाले। अब मानिसहरूले बाइबललाई अध्ययन गरिसके पछाडि, बाइबललाई बुझिसके पछाडि मानिसहरूमा अनि विभिन्न किसिमका मतहरू आउन थाले है। अनि उदारवाद, अब सनातनीवाद, अनि विभिन्न किसिमका यी वादहरू, उदारवाद र सनातनीवादले, नवसनातनीवादले चाहिँ के गर्न थाले भने बाइबल चाहिँ एउटा मानिसद्वारा लिखित हो। अनि उनीहरूले चाहिँ कसरी चाहिँ मतहरू राख्न थाले, विभिन्न भिन्न मतहरू, विचारहरू राख्न थाले। यो चाहिँ गलत विचारहरू, उदारतावाद, सनातनीवाद, यी कुराहरू चाहिँ एउटा बाइबललाई चाहिँ गलत रूपमा यो चाहिँ मानिसद्वारा लेखिएको हो अथवा बाइबलमा लेखिएका कुराहरू मानिसद्वारा लेखिएको हो। अनि जब हामी यो उदारतावाद र सनातनीवाद अर्थात् यिनीहरू चाहिँ झुटा शिक्षाहरूले चाहिँ बाइबललाई चाहिँ आफ्नै मत, आफ्नै विचारमा चाहिँ ढाल्न खोज्यो। यो बाइबल होला तर परमेश्वरको वचन भए तापनि यो चाहिँ मानिसहरूद्वारा लेखिएको भन्दा अनि मानिसमा चाहिँ भर परिरहेको हामी देख्दछौँ। यी उदारवादले, सनातनीवादले चाहिँ मानिसद्वारा लिखित अथवा मानिसहरूमाथि नै विश्वास गरिएको हामी पाउँदछौँ। विभिन्न मतहरू, फरक मतहरू राखेको हामी पाउँदछौँ भनेदेखि रोमन क्याथोलिकवादले पनि क्याथोलिकमा चाहिँ यो विश्वास गरिन्छ कि परम्परागत कुरा र मण्डलीको बाइबल सम्बन्धी व्याख्याहरू बाइबलमा जत्तिकै अधिकारपूर्ण र महत्त्व छ। यसै कारण मण्डलीले जे भन्छ बाइबलले त्यही सिकाउँछ। अनि रोमन क्याथोलिकहरूले के गर्छ अनि परम्परालाई चाहिँ मान्ने गर्छन्। परम्परागत कुराहरू जुन बाइबलमा अथवा जुन त्यो समयको यहुदी साम्राज्यमा अथवा यहुदी संस्कारमा जे कुराहरूलाई प्राथमिकता दिन्थ्यो त्यो सामानहरूलाई प्राथमिकता दिन्थ्यो। परम्परागत चिजहरूलाई चाहिँ, वस्तुहरूलाई चाहिँ उनीहरूले मान्यता दिन्छ। अनि त्यति मात्र नभइकन मण्डलीको बाइबल सम्बन्धी व्याख्याहरू बाइबलमा जतिकै अधिकारपूर्ण छ, महत्त्व पनि छ, तर यसै कारण मण्डलीले जे भन्छ बाइबलले चाहिँ सिकाउँछ। अर्थात् बाइबलले चाहिँ सत्य कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो सत्य मत चाहिँ के हो, विचार चाहिँ के हो भन्दाखेरि बाइबलले जे सिकाउँछ मण्डलीले, अथवा बाइबलले जे भन्छ मण्डलीले त्यो सिक्छ अथवा मण्डलीले चाहिँ सिकाउँछ। भनेदेखि रोमन क्याथोलिकवादमा चाहिँ के हुन्छ भने मण्डलीले जे भन्छ बाइबलले चाहिँ सिकाउँछ। अर्थात् मानिसहरूको इच्छा अनुसार मानिसलाई जे कुराहरू ठिक लाग्छ त्यो कुराहरू चाहिँ बाइबल आधारित अथवा बाइबललाई चाहिँ सिकाउँछ। भन्न खोजेको बाइबल आधारित अथवा परमेश्वरको वचन आधारित मानिसहरूलाई सिकाउने, मण्डलीलाई सिकाउने होइन कि मण्डलीलाई चाहिँ जे कुराहरू चाहिँ ठिक लाग्छ, मण्डलीलाई जे कुराहरू चाहिँ ठिक लाग्छ अथवा मण्डलीलाई जे कुराहरू चाहिँ गर्न मन लाग्छ त्यो कुराहरू चाहिँ बाइबललाई चाहिँ सिकाउँछ। तर वास्तवमा यो मत गलत छ, किनभने बाइबलले जे सिकाउँछ, बाइबलले जे भन्छ मण्डलीले त्यो गर्छ, मण्डलीले त्यो सिकाउँछ। हाम्रो ठिक विचार चाहिँ यो हो कि बाइबलले जे सिकाउँछ मण्डलीले सिक्छ, अथवा बाइबलले जे भन्छ मण्डलीले त्यो सिकाउँछ, विश्वासीले त्यो सिक्छ। तर रोमन क्याथोलिकवाद, उदारतावाद अथवा सनातनीवादहरूले चाहिँ के भन्छ, बाइबलले जे भन्छ होइन कि मण्डलीले जे भन्छ, मण्डलीले जस्तो मन लाग्छ त्यो चाहिँ बाइबलले सिकाउँछ अथवा विश्वासीलाई सिकाउँछ। त्यो चाहिँ गलत धारणा हो अथवा यो विभिन्न मतहरू चाहिँ हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले विश्वास गर्ने है बाइबलप्रतिको विश्वास चाहिँ यस प्रकारको हुनुपर्छ। अथवा हाम्रो विचार चाहिँ के छ, हाम्रो मत चाहिँ बाइबलप्रति, बाइबलको बारेमा हाम्रो मत चाहिँ के छ? साँच्चै नै के रोमन क्याथोलिक, उदारतावाद, सनातनीवादहरूले भने जस्तै मानिसहरूले लेखित अथवा मानिसहरूको इच्छा अनुसार लेखिएको अथवा मानिसले जे भन्छ अथवा मण्डलीले जे भन्छ, मानिसले जे भन्छ बाइबलले सिकाउँछ, त्यो होइन। अनि आज हामीले विश्वास गरेको, आज हाम्रो बाइबलप्रति हाम्रो धारणा, हाम्रो मत अथवा हामीमा चाहिँ हाम्रो विश्वास अथवा बाइबलप्रतिको हाम्रो विश्वास चाहिँ यो विषयहरूमा हुनु जरुरी छ। बाइबल परमेश्वरको ईश्वरीय, परमेश्वरको अलौकिक प्रकाश हो। बाइबल चाहिँ परमेश्वरको ईश्वरीय अलौकिक प्रकाश हो, परमेश्वरको प्रकाश हो अनि भनेर चाहिँ आज हामीले विश्वास गर्नुपर्छ। अनि बाइबल भूल रहित परमेश्वरको प्रेरणा भएको हो है, परमेश्वरको प्रेरणाद्वारा भूल रहित अथवा त्रुटि रहित चाहिँ परमेश्वरको प्रेरणा भएको हो। यसकारण यो अधिकारपूर्ण छ, सत्य छ। यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको हुनाले बाइबल चाहिँ भूल रहित छ, त्रुटि रहित छ। अनि यो चाहिँ एउटा अधिकारपूर्ण छ, सत्यता छ। त्यस कारणले आज हामी बाइबललाई विश्वास गर्छौँ र परमेश्वरको वचनलाई विश्वास गर्छौँ। अर्को कुरा, बाइबल परमेश्वरको वस्तुगत निरपेक्ष सत्यता हो, जसद्वारा चाहिँ सबै कुराहरूको जाँच गर्न सकिन्छ। यो चाहिँ बाइबल चाहिँ के हो? परमेश्वरको वस्तुगत निरपेक्षमा सत्यता छ। त्यस कारणले गर्दा हामी सबै कुराहरू जाँच्न सकिन्छ। आज तपाईँ र मैले बोक्ने बाइबलहरू विभिन्न संस्करणहरूमा अलिकति हामीलाई विभिन्न अनि शब्दहरू, उस्तै शब्दहरू, उस्तै अर्थ दिने शब्दहरू मात्रै फरक भएको हामी भेटिन्छ, तर पुरै अध्याय नै, पुरै वचन नै, पुरै खण्ड नै फरक भएको बाइबल हामी भेट्न सकिँदैन है। त्यस कारण यो सत्य छ। अनि पुरानो नियममा अथवा पुरानो समयमा अनि हिब्रूहरूले बोक्ने बाइबल पनि अथवा यहुदीहरूले बोक्ने बाइबल र आज हामीले बोक्ने बाइबल पनि एउटै छ, किनभने परमेश्वरको प्रेरणाबाट लेखिएको वचन हो र परमेश्वरको वस्तुगत निरपेक्ष सत्यता छ यसमा। त्यस कारणले गर्दाखेरि सबै कुराहरूको जाँच गर्न सकिन्छ। हामी हिब्रू भाषामा हेर्दा पनि उही अर्थ छ अथवा उस्तै छ, अङ्ग्रेजी भाषामा हेर्दा पनि उस्तै छ। आज नेपालीमा संस्करण हुँदै, विभिन्न भाषाहरूमा संस्करण हुँदै गर्दाखेरि पनि नेपाली भाषामा पनि उही अर्थ छ। त्यस कारणले बाइबल चाहिँ परमेश्वरको वस्तुगत निरपेक्ष सत्यता छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू हामीले जाँच्न सकिन्छ। हामी हिब्रू भाषालाई, हिब्रू बाइबललाई, इङ्ग्लिस बाइबललाई अथवा नेपाली बाइबललाई, यसरी ग्रिक भाषामा पनि लेखिएका बाइबलहरूलाई हामी हेर्दाखेरि चाहिँ सबै कुरामा चाहिँ एउटै रहेको हामी पाउँदछौँ, किनभने यो सत्य छ है। त्यस कारणले हामी यो कुरामा हामी विश्वास गर्न सक्छौँ। अर्को चाहिँ बाइबल विषयगत र सापेक्षिक होइन। यो चाहिँ एउटा विषयलाई मात्र केन्द्रित बनाएको छैन अथवा यो सापेक्षिक अथवा मानिसको भनाइमा होइन। त्यस कारणले गर्दाखेरि हामी विश्वास गर्छौँ, बाइबलमा हामी विश्वास गर्छौँ। अर्को कुरा चाहिँ बाइबललाई चाहिँ सतर्कका साथ र बुद्धिमत्तापूर्वक चाहिँ हामीले अध्ययन गर्नुपर्छ है। हामी चाहिँ एकदम होसियारीका साथ र बुद्धिमानीका साथ चाहिँ हामीले अध्ययन गर्नुपर्छ। यसको सत्यता मानिसको तर्क र अनुभवमा भर पर्दैन है। मानिसको तर्क अथवा अनुभवमा चाहिँ भर पर्नु हुँदैन। बाइबलमा यस्तो लेखेको छ अथवा विश्वास गर्यो भने यस्तो हुन्छ उस्तो हुन्छ, यी सबै कुराहरू मानिसको अनि बाइबलको सत्यताको बारेमा मानिसको तर्क र अनुभवमा चाहिँ हामीले भर गर्नु हुँदैन। बाइबलको सत्यता थाहा पाउनका लागि, बुझ्नका लागि चाहिँ हामी आफैले चाहिँ अध्ययन गर्नुपर्छ। हो, हाम्रो अनुभवहरू हरेक व्यक्तिको फरक फरक हुन्छ अथवा मानिसको तर्क, हाम्रो बोल्ने तर्क, हाम्रो सोच्ने विचारहरू पनि, तर्क पनि के हुन्छ, फरक फरक हुन्छ। हरेक मानिसहरूको तर्क फरक फरक हुन्छ, अनुभव फरक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सत्यता, बाइबलको बारेमा सत्यता थाहा गर्नका लागि हामी चाहिँ होसियारीपूर्वक अथवा सतर्कका साथ चाहिँ हामीले र बुद्धिमानी साथ चाहिँ हामीले अध्ययन गर्नुपर्छ है। कुनै पनि मानिसको सत्य थाहा गर्नका लागि कुनै पनि मानिसको तर्क र अनि अनुभवमा चाहिँ हामीले भर गर्नु हुँदैन। यसरी चाहिँ बाइबल चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण पुस्तक रहेको छ। हामीले बाइबल के हो भन्दै गर्दाखेरि यसरी हामीले हरेक दिन बाइबलभित्रका घटनाहरूलाई, बाइबलभित्रका वचनहरूलाई हामीले पढ्दै गर्दा, हामीले सुन्दै गर्दाखेरि के साँच्चै नै यी कुराहरू कसरी हुन आयो अथवा के साँच्चै नै यी कुराहरू सत्य छ भन्ने कुराहरू थाहा गर्नका लागि, यो कुराहरू कहाँबाट आयो भन्ने कुराहरू थाहा गर्नका लागि हामीले बाइबलको बारेमा बुझ्नु आवश्यक छ है। हामीसँग भएका सामानहरूलाई हामीले प्रयोग गर्नका लागि त्यसको लागि चाहिँ हामीले थाहा हुनुपर्छ। जब हामी थाहा गर्छौँ त्यसलाई चाहिँ हामीले सही तरिकाले हामीले प्रयोग गर्न सक्छौँ है। त्यसरी नै हामीसँग बाइबल छ, तर बाइबललाई हामीले कसरी सुरुवात गर्ने, कसरी अध्ययन गर्ने, कसरी बाइबल सम्बन्धी हामीले जिउने, कसरी चाहिँ यो बाइबल हाम्रो लागि किन दिनुभयो, यी सबै कुराहरू आशा गर्दछौँ आजको वचनबाट कि सामान्य रूपमा भए पनि यहाँहरूले बुझ्नुभएको छ। आज हामीसँग भएको बाइबललाई हामीले कसरी उपयोगी बनाउने अनि परमेश्वरको वचनलाई चाहिँ हामीले कसरी चाहिँ धारण गर्ने, बाइबल हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने कुराहरू आज हामीले अनुभव गर्नका लागि, महसुस गर्नका लागि पनि आजको वचनले उत्साह मिलेको छ भन्ने म यहाँहरूसँग यही विश्वास गर्दछौँ। हुन्छ।